सबै नहाल्नुहोस्। दुई भयो
आज चाहिँ हाम्रो स्प्रिङ रोल
खोइ चक्कु छैन अरू?
यो नेमिसी।
एउटा चक्कु दियो त सिस्टर सेफ।
सल्ट अलिकति हाल्नुहोस्। हामीले हुन्छ।
यो डोर्जेल सरले चाहिँ 7 मिनटदेखि 10 मिनटसम्म गर्नुपर्छ माछा। यहाँ चाउमिनको लागि अस्ति जस्तै स्प्रिङ रोलको लागि पनि यहाँ सरले नुन हाल्नु भएको छ।
गर्ने कति डिग्री भने यो 50-52 डिग्री 55 डिग्री ताप्नु चाहिँदो रहेछ है, त्यो हुनु पऱ्यो भन्नु। अहिले चाहिँ मैले ठुलो हिटमा गरेँ, तपाईँहरूले यस्तो ठुलो हिटमा नगर्नु होला।
तेल लाएर
यो हिट चाहिँ यसरी थाम्ने हुन्छ, हाई भएछ भने यसरी तल माथि एक दुईचोटि पार्ने है।
प्रकाश त झ्याडै नै यहाँ।
यो फोका आउनु कारण चाहिँ हिट अझ अझ बढी भयो है। थोरै तेलै नगर्ने, यो गर्ने। फेरि कन्टिन्यू सेकाउने, तर त्यो एकै ठाउँ मात्र नहेर्ने, घुमाएर स्पिड गरेर त्यो राउन्डली घुमाउनु होला है, उकिँदै उकिँदै आउँछ।
अनि यो हाल्न सक्नु एकछिन यसलाई बन्द गर्नु। अलिक घोलाइ पुगेन यसो।
होइन सेफ, यो हिट अलिक बढी भएन होला, एकदम मैले हालेको हिट अलिक बढी।
यो पक्का हुँदैन।
यसले चाहिँ तपाईँको अलि बेला च्यापिन्छ होइन, कडा कडा हुन्छ होइन, बाइन्डिङ हुँदैन है।
बेन्डिङ हुँदैन।
सकेसम्म यो स्प्रिङ रोलको बेस चाहिँ गोलो भएको राम्रो है, राउन्डमा भएको राम्रो।
रोटी जस्तै।
सेलरोटी लोती जस्तो है। अनि यहाँ चाहिँ तपाईँले यसलाई ठिक्क लिने, फिजारेर राख्ने ल। यहाँ हेर्नुहोस् है, यसलाई बराबर हुने गरी राख्ने। अनि यो तान्दाखेरि चाहिँ तपाईँले अलिक टाइट हुने गरी तान्नु होला, नत्र भने के हुन्छ, यो भित्र हावा जान्छ,
पुरै तेलै
फुट्छ है, तेल जान्छ। खै अहिलेको एजेन्ट खै मैले राख्दा ब्याटर खै यताबाट पनि टाँसिदिने, यताबाट पनि टाँसिदिने है। अब यो प्रपरली तान्ने। मैले भने नि तपाईँले हार्ड पार्ट राख्यो भने चाहिँ यस्तो हुन्छ, भाँचिन्छ भनेर।
यत्रो धेरै
यताबाट पनि के गर्ने त, पुरै तान्ने। यताउता तानिदिने सेफ है। अब है
अब यसलाई पनि यताबाट रोल होइन सर?
यता।
यहाँ अझै स्प्रिङ रोललाई फ्राई हुँदैछ। अब स्प्रिङ रोल फाइनली बन्यो। सस यता।